प्रधान न्यायाधीशमा प्रस्तावित ओम प्रकाश मिश्रको संसदीय सुनवाई सकिएको छ। समितिको कार्यालय सिंहदरबारमा बसेको बैठकले मिश्रको नाम सर्वसहमत रूपमा अनुमोदन गरेको छ। अनुमोदनसँगै मिश्रलाई नेपालको 28औं प्रधान न्यायाधीश बन्ने बाटो खुलेको छ। बैठकमा मिश्रको विषयमा सांसदहरूले प्रश्न राखेका थिए। आफू विरुद्ध परेको उजुरी र सांसदहरूले उठाएका प्रश्नको जवाब समेत आजै मिश्रले दिएका थिए। संवैधानिक परिषदको सिफारिसपछि मिश्रमाथि संसदीय सुनवाई भएको हो। परिषदको प्रस्ताव समितिले स्वीकृत गरेपछि राष्ट्रपतिबाट प्रधान न्यायाधीश नियुक्त गर्ने संवैधानिक व्यवस्था छ।
गोर्खा फुजेलका कृष्णप्रसाद अधिकारी हत्याको अभियोगबाट सफाई पाएका छविलाल पौडेल कारागारबाट रिहा भएका छन्। चितवन अदालतका मुख्य न्यायाधीश कुलप्रसाद शर्माको इजलासले 13 जना प्रतिवादी मध्ये 12 जनालाई सफाई दिने फैसला गरेसँगै पौडेल आज बिहानै डिल्ली बजार कारागारबाट रिहा भएका हुन्। अधिकारीको हत्या आरोप खेपेका पौडेललाई गत असार 25 गते सर्वोच्च अदालतमा आत्मसमर्पण गरेपछि जेल चलान गरिएको थियो। त्यसको करिब 2 महिनापछि पौडेल सहित 12ले सफाई पाएका हुन्। मुद्दा खेपेका 12 मध्ये छविलाल जेल परे पनि अन्य भने पक्राउ परेका थिएनन्। रिहा भएका पौडेललाई स्वागत गर्न उनका समर्थक बाजागाजासहित डिल्ली बजार कार्यालय पुगेका थिए। प्रहरी प्रधान कार्यालयले संगठनको उद्देश्य र लक्ष्य विपरीत काम गर्ने 2265 प्रहरीलाई कारवाही गरेको छ। प्रहरी प्रधान कार्यालयले आर्थिक वर्ष 2074-75 मा संगठनको हित विपरीत काम गर्ने प्रहरी जवानदेखि प्रहरी वरिष्ठ उपरीक्षकसम्मका 2265लाई कारवाही गरेको हो। कारवाही परेका मध्ये 272लाई नोकरीबाट हटाइएको, 8 जनालाई बर्खास्त गरेको, 1227लाई नसिहित दिइएको र 189को ग्रेड रोका गरिएको छ। त्यस्तै 15लाई प्रतिकूल राय लिएको, 34को ग्रेड घटुवा, 91को पदोन्नति रोका, 10को पद घटुवा, 217 तल्लो टाइम स्केलमा घटुवा र 202 जनालाई निलम्बन गरेको छ। कारवाही परेकामा प्रहरी कार्यालय सहयोगी 29, प्रहरी जवान 1573, प्रहरी हवलदार 400, प्रहरी सहायक निरीक्षक 144, प्रहरी नायब निरीक्षक 87, प्रहरी निरीक्षक 21, प्रहरी नायब उपरीक्षक 5, प्रहरी उपरीक्षक 4 र प्रहरी वरिष्ठ उपरीक्षक 2 जना छन्। प्रहरी प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक शैलेश थापा छेत्रीले गैर व्यावसायिक कार्य, कार्य सम्पादन लापरवाही र अनुशासनहीन काम गरेका प्रहरी कर्मचारीलाई कारवाही गरिएको जानकारी दिए।
पेट्रोलियम पदार्थमा मूल्यवृद्धि विरुद्ध भारतका विपक्षी दलहरूको आह्वानमा आज भारत बन्द घोषणा गरिएको छ। प्रदर्शनकारीहरूले लगातार पेट्रोलियम पदार्थमा नरेन्द्र मोदी नेतृत्वको सरकारले मूल्यवृद्धि गराएको भन्दै सरकार विरोधी नारा लगाएका छन्। भारतका केही राज्यमा पेट्रोलको मूल्य 80 रुपैयाँ प्रति लिटरभन्दा माथि छ। यो हालसम्मकै उच्च मूल्य बताइन्छ। भारतको प्रमुख विपक्षी दल भारतीय राष्ट्रिय काङ्ग्रेसका महासचिव सकिल अहमदले भने काङ्ग्रेसले भारत बन्दको आह्वान गरेको छ, अन्य विपक्षी दलले पनि यसको समर्थन गरेका छन्। बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म बन्द आह्वान गरिएको भए पनि विपक्षी दलका कार्यकर्ताहरू विभिन्न सहरमा बिहानैदेखि प्रदर्शनमा उत्रिएका छन्। उडिसामा स्थानीय नेता तथा कार्यकर्ता सडकमै बसेर यातायात अवरुद्ध गरेका छन्। काङ्ग्रेस कार्यकर्ताले उडिसाकै सम्बलपुर स्टेसनमा रेल सेवा अवरुद्ध तुल्याएका छन्।
साफ च्याम्पियनसिप फुटबलको सेमिफाइनलमा नेपालले माल्दिभ्सको सामना गर्ने भएको छ। हिजो भएको समूहको अन्तिम खेलमा भारतसँग 2-0ले पराजित भए पनि माल्दिभ्सले टस मार्फत भाग्य चम्काउँदै नेपालसँगको भिडन्त तय गरेको हो। हिजोको खेलपछि समूहमा भारत विजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको थियो। माल्दिभ्स र श्रीलङ्का दुवै टोलीको समान 1-1 अङ्क थियो। दुवै टोली भारतसँग 2-0ले पराजित भएकाले दोस्रो हुने टोलीको छिनोफानो टसबाट गरिएको हो। टसमा माल्दिभ्स भाग्यमानी भन्दै सेमिफाइनलमा उक्लिँदा अभागी श्रीलङ्का समूहबाटै घर फर्किन पर्यो। माल्दिभ्स र नेपाल बीचको सेमिफाइनल खेल बुधबार हुने र सोही दिन दोस्रो सेमिफाइनल खेलमा भारतले चिर प्रतिद्वन्द्वी पाकिस्तानसँग खेल्ने तय भएको छ।